मलाई सबै थाहा छ। म एकचोटि मान्छेको अनुहार हेर्दाखेरि सब पत्ता लगाइदिन्छु। तपाईँले नझुक्क्याउनुहोस् मलाई, बुवालाई अलिकति मान्छेको डाहा लागेको।
होइन होइन, मैले झुक्क्याउन खोजेको होइन, तपाईँसँग हाम्रो पहिलोचोटि संवाद हुँदैछ, त्यो भएको हुँदाखेरि अब गुरुले अब कतिको गर्नुहुँदो रहेछ त भन्ने एउटा अग्नि परीक्षा जस्तो आगामी दिनहरूमा यही कुराहरूबाट त विश्वास हुँदै जाने हो नि।
हजुर, अलिक बाहिर फेरोको परिनु गएछ,
ए, त्यही त नि, अब हामीलाई चाहिँ यस्तो नाता जोडिएको तर किलाभन्दा बाहिरको चाहिँ मान्छे चाहिँ हो कि भन्ने शङ्का चाहिँ अलिकति धेरै शङ्का थियो, त्यही भएर हजुरसँग अलिकति।
अलिकति बाहिरकै हो। चार किल्ला, आफ्नो चार किल्ला वरिपरिको भन्दा अलिकति बाहिरकै परेको छ। यसको लागि अलिकति तपाईँलाई त अनि के छ, राम्रै तपाईँले त राम्रै उपचार गर्नुपर्छ बा, नत्र भने त तपाईँलाई त यो त रिस डाह हो मान्छेको। रिस डाह पनि अलिकति ठिक ठिक चालले भयो हुन्थ्यो, अलिक ओभरै छ।
हजुर,
यसको लागि अब तपाईँ आफै भित्रबाट के गर्नु सक्नु पर्यो कि अर्कोलाई अरूलाई गर्नु लाउनु पर्यो, नत्र भने त गाह्रो हुन्छ त।
खै अब आफूबाट त के गर्न सकिएला र गुरु, अब हजुरहरूले नै लाउनुपर्छ लाउन त। अब मलाई चाहिँ अलिकति अब हजुरको निकै नै नाम चल्या भएर त्यहाँ छोराले नि गरे हो, मेरो भान्जा पनि प्रहरीमा थियो, त्यहाँ तपाईँसँग जोडिया रहेछन्
हजुर,
जीवन कुँवर चाहिँ, अनि त्यही भएर उनले भान्जाले पनि प्रेस गरे भएर ल ठिक छ नि त, अब एकचोटि सोधौँ गुरुलाई, अब भयो भने अब के कसरी गर्ने भन्ने चाहिँ हजुरलाई खोजिन खोजेको।
तपाईँलाई त अलिकति देवीहरूको भाकल गरेको देख्यो एकदम गहिराई चालले,
हजुर,
त्यो कारणले गर्दाखेरि पूजाआजा गर्नुपर्छ। तपाईँ आफैले पूजा गरिदिँदा नहुने र?
खै अब खै नहुने नै त होला गुरु।
सकेसम्म सक्नुहुन्छ भने आफैले गरिदिनुहोस्। अब त्यसमा डाउट लाग्छ भने अलिकति बाहिरतिरकै धामी लाग्नुहोस्।
घरभित्र के छ र हो त्यस्तो?
होइन, अब हजुर, अब मबाट त नहुने नै होला, अब हजुरहरूले नै गर्नुपर्छ होला।
ठिकै छ, त्यहाँ नजिक कोही लामा धामी छ भने यसलाई पन्साउनु लाउनुहोस्। तपाईँमाथि भाकल परेको छ, अलिकति रिस डाह परेको छ।
होइन, म यहाँ वरिपरि त अब चाख्ने जति चाहिसक्यो हजुर, कोही नुन चर्को, कोही खुर्सानी चर्को, कोही नुनै नलागेको त्यस्तो पर्यो हजुर। त्यो साँचो कुरा भन्नुपर्दाखेरि अब चाखियो धेरै नै।
के छ हाम्रो पितृहरूलाई कसरी मान्नु भएको छ?
पितृहरू चाहिँ हामीहरूको अब वर्ष वर्ष दिनमा श्राद्ध गर्ने चलन छ हजुर। त्यो श्राद्ध चाहिँ अब तिथिमा चाहिँ श्राद्ध गरिएको छ।
नाइ, कुल पूजाहरू।
ए कुल पूजा हाम्रो वर्ष दिन दसैँ दसैँमा कुल पूजा हुन्छ।
हजुर,
पहिला हाम्रो चार भाइको अलग अलग घर घरमै गरिन्थ्यो भने अहिले 2 वर्ष 5-6 वर्ष भयो एउटै मन्दिर बनाएर चाहिँ अब एकै ठाउँ पूजा गर्ने गरेको। पहिला कुखुरा चढाइन्थ्यो भने अहिले बोका चढाउने भने दाजुभाइहरू सबै अब धनीमनी भयो, बोका चढाउने भन्न थाले, बोकाले गर्नु थाले। अब दुःख बनाउँछ।
तपाईँभित्र अलिकति आफ्नै देवी देवतालाई पनि यसो जुहार पुकार गर्दाखेरि, यसो धुपबत्ती गर्दाखेरि यो चिजहरूलाई अलिकति पन्सिन्छ कि जस्तो लाग्यो। तर अलिकति निकै गहिराइलो भाकल गरेको कारणले गर्दाखेरि देवीकै भाकल छ तपाईँको जीव जीवनमा। कुनै पनि ठुलो एउटा नदीको भाकल गरेको देखिन्छ तपाईँको जीव जीवनमा। अब बुढेसकाल पनि लाग्यो, चाँडै उपचार गर्नु पायो भने अलिक ठिकै हुन्छ।
हजुर हजुर, अब के छ अरू त्यस्तो खड्कहरू ग्रह दशाहरू अहिले के छ गुरु?
त्यस्तो तपाईँलाई योभन्दा लगभग 4 वर्ष अगाडि चाहिँ निकै नै गाह्रो साह्रो गाह्रै खड्कोहरू ग्रह दशाहरू देख्यो र अलिकति तपाईँको 24-25 वर्षको उमेरमा पनि निकै सङ्कटहरू नै देख्यो तपाईँको जीव जीवनमा। र त्यसभित्रमा 30-32 उमेरमा पनि देखिएकै हो। तपाईँले घर छोडेर परदेशमा कतै बसाइ गर्नुभयो भएन उमेरमा?
म त यहीँ नै चितवन हो, गोर्खा हो मेरो घर चाहिँ खास।
हजुर,
त्यहाँबाट चितवन आएको हो, त्यहाँभन्दा अन्त गएको छैन हजुर।
अलिकति उमेरको बेलामा चाहिँ कष्टतारहरू अलिअलि भोगेको देख्यो जीव जीवनमा, चोटपटकहरू पनि भोगेको देख्यो, दुःखहरू पनि भोगेको देख्यो तपाईँको जीव जीवनमा। अहिले हेर्दै हेर्दै जाँदाखेरि सबै कुरो ठिकै छ। पहिला उमेरको बेलाको बेलामा अलिकति घर व्यवहारभित्र पनि अलिकति आफ्नो घर परिवार घर व्यवहार आफूले गरिरहेको वेदानभित्र पनि अलिकति धक्का पुगेको देख्यो। अहिले सबै कुरो ठिकै नै राम्रो नै देख्यो, तर अलिकति रिसडाहरू देखिन्छ। सक्नुहुन्छ भने आफैभित्रबाट नै यो चिजलाई उतारेर सबै धुपबत्ती गरेर पन्साइदिनु। सक्नुहुन्न भने त्यसमा केही डाउट लाग्छ भने बाहिर धामी झाँक्रीहरू लाउँदाखेरि राम्रो।
हजुर, अब।
गर्दाखेरि अब खै नहुने नै हो कि, अब सबै कुराहरू कामहरू पुरा गर्न नसकिया हो कि त जस्तो लाग्यो। एकचोटि अब गुरुहरूसँगै बसेर गर्न पाएदेखि हुन्थ्यो होला।
हुन्छ, तपाईँ अब यसो गर्नु नि त, यो दसैँपछि एकचोटि निस्किनुहोस् न त। चितवनदेखि त तपाईँ एकै दिनमा आइपुग्नुहुन्छ यहाँ।
हजुर हजुर, यो कुन ठाउँ हुँदै आउनुपर्छ गुरु?
तपाईँ सिन्धुली बजार आउनुहोस्, सिन्धुली बजारदेखि हामी यहाँबाट गाडी नम्बर छोड्छौँ तपाईँलाई यहीँ वाट्सएपमा। सिन्धुली बजारमा ठ्याक्क आइपुग्नु भइसकेपछि तपाईँलाई गाडी ठ्याक्कै ठ्याक्कै मेरो घरमै आइपुग्ने गाडीको नम्बर पाउनुहुन्छ।
ए हस् गुरु हस्। हजुरको नाम र त्यहाँ चाहिँ यसो टोलको चाहिँ उ गरेर त्यो वाट्सएपमा चाहिँ छोडिदिनु म्यासेज।
हजुर, हुन्छ हुन्छ।
गुरु अनि यस्तो मेरो यो घर क्रियामा चाहिँ अब के कसो छ गुरु, अलिकति चाहिँ यसो विचार गरिदिनु पर्यो।
घर गृहमा 4 किल्लाभित्र अलिकति नाक कसरी मान्नु भएको छ? नाक अलिकति नाकको दोष देख्यो। तपाईँ घरबाट अलिकति पूर्व उत्तर पूर्वको भनौँ न, पूर्व पनि होइन उत्तर पनि होइन, बिच साइड गरेर नाक थानहरू देख्यो।
अब पहिला यहाँ दक्षिणपट्टि चाहिँ छन् नाग भन्ने कुरो भयो र त्यसपछिबाट अब पश्चिम बस्ने है, पश्चिम स्थान हो मेरो भन्ने भयो र काली नाग भनेर मैले पश्चिमपट्टि चाहिँ थान बनाएर नागपञ्चमी पूजा दिने गरेको छु गुरु।
सिन्दुर त चलाउनु भएको छैन नि?
चला छैन।
सिन्दुर नचलाइदिनु, राम्रोसँग पूजाआजा धुपबत्ती गरिदिनु। अलिकति नाकलाई अलिकति फोहोर मैला भयो भन्ने एउटा कम्प्लेन आयो।
हजुर हजुर।
अरू सबै कुरो ठिकै छ, अब सबै कुरो राम्रै छ। हेर्दै कोर्दै जाँदा अब धेरै कुरा अगाडि पनि किन बढाउनु, अब ठिकै छ। तपाईँ आउनुहुन्छ भने अब आफैले गर्दाखेरि नहुने खण्ड हुँदाखेरि यो चिजमा अलिकति मान्छेको रिस डार, अलिकति तपाईँको जीव जीवनभित्र अलिकति नजर, अलिकति मान्छेको नजर लागेको रिस्टा भाकलहरू लागेको छ। तपाईँ एकचोटि दसैँपछि निस्किनुहोस्, त्यस पछाडि दुईजनै सँगै बसेर यसलाई के गर्नुपर्ने रहेछ गरौँला।
ए हुन्छ गुरु हस्।
ल
ल यहाँ नानीले सोध्ने रे के कुरा ल हजुर
बोन्नुभयो कि यार खुङ्कार से।
के भन्छ माइला?
दर्शन है गुरुबा, दर्शन।
हेलो नमस्कार।
हजुर, म चाहिँ बिरामीको छोरी है, गाह्रो नमान्नु होला, मैले पनि दुई चार कुरा सोध्न चाहेँ।
हजुर
अब हजुरले मोटामोटी सबै कुरा ठिक छ भन्नुभयो, बाबा आफैलाई चाहिँ उपचार गर्नु, धुपधुङ्गार गर्नु भन्नुभयो।
सोध्नुहोस्।
बाबा आफैले त कसरी जान्नु होला त नि त्यो चिजहरू?
त्यो चिजहरू म यहाँबाटै जानिरहेको छु। अब बुवाले के के गर्नुहुन्छ अब जान्नुहुन्छ।
ए भनेपछि केही सङ्केतहरू पाउनु भएको छ हजुरले?
मलाई सबै थाहा छ। म एकचोटि मान्छेको अनुहार हेर्दाखेरि सब पत्ता लगाइदिन्छु। तपाईँले नझुक्क्याउनुहोस् मलाई। बुवालाई अलिकति मान्छेको डाहा लागेको।
होइन होइन, मैले झुक्क्याउन खोजेको होइन, तपाईँसँग हाम्रो पहिलोचोटि संवाद हुँदैछ, त्यो भएको हुँदाखेरि अब गुरुले अब कतिको गर्नुहुँदो रहेछ त भन्ने एउटा अग्नि परीक्षा जस्तो आगामी दिनहरूमा यही कुराहरूबाट त विश्वास हुँदै जाने हो नि।
हजुर,
त्यही त हजुरले समग्रमा भनिदिनु भयो। अनि यो छोराछोरीहरूको बारेमा पनि यसो थोरै अब भनौँ न, घर परिवारमा उहाँलाई मात्रै दुःख दिएको हो कि अरू कोही परिवारका सदस्यहरूलाई पनि दुःख दिएछन् कि, त्यो कुराहरू पनि भन्नुहुन्छ कि?
तपाईँहरू घर परिवारमा बाल बच्चाभित्र अलिकति त्यस्तो केही पनि देखिएन। अलिकति नाक दोष देखियो। नाकलाई अलिकति तपाईँहरूले सफा सुग्घर गर्नुहोला। नाकले मात्रै अलिकति पिरलेको हुनाले कारणले गर्दाखेरि अलिकति दुःख पिर कष्टहरू भोग्नु पर्ला भनेको छ।
हजुर
नाक भनेको एउटा एकदमै सफा भूमि र सफा जमिनमा बस्ने चिज हो र निकै चोखो निदो चाहिन्छ। हाम्रो तपाईँको घर घरेटी चार त्यो सुरैमा नाक थान परेको हुनाले गर्दाखेरि अलिकति नाक रिसाएको चाहिँ छ।
हजुर
त्यस्तो दुःख नमान्नु, नाकलाई चाहिँ राम्रोसँग चोखो निदो गरेर पूजाआजा गर्नु भन्नु बुवालाई। यो वर्ष वर्षमा नाग पञ्चमीमा रातो फुलहरू सिन्दुरहरू नचलाइकन नागले घर परिवार बालबच्चाभित्र अलिकति धक्का मक्का दिइरहेको देखिएको हो मात्रै हो, नत्र भने त्यस्तो खासै बालबच्चाभित्र साह्रै कम्प्लेन देखेको छैन।
हजुर।
बुवाको भनेको बाहिरको रिस मात्रै हो क्या।
अनि मम्मीको चाहिँ के छ होला गुरु?
मम्मीलाई त खोइ के भन्नु र, तपाईँहरूको के छ? पुर्खादेखि मानि आउनुभएका आइतबारे कतिको के कस्तो गरी मानिरहनु भएको छ बुवाले?
आइतबार मानिराखेको छ, आइतबार त मानिराखेको छ गुरु। हाम्रो एउटा छन् देवी भगेरी भन्ने चाहिँ हामीले अब यो बिचा छोडियो, यो लकडाउनदेखिको छुट्याएन, गोर्खाल पनि थियो पूजा गर्नलाई, त्यो छुट्याएन। अरू चाहिँ अब मान्छु भने त्यो पनि अहिले भर्खर उठाएको छु। अब
ए हुन्छ बा, राम्रोसँग पूजा गरिदिनु होला र आइतबारेलाई देब्रे दाहिने मिलाउनु है, देब्रे दाहिने मिलाउनु पर्छ। अलिकति आइतबारेको कारणले गर्दा उहाँ मम्मीको जीव जीवनमा अलिकति गहिराइलो टाउको दुखाइ, पुरानो व्यथाहरू र ढाड दुखाइ, खुट्टा घुँडाहरू दुखाइहरू देख्छु म। अलिकति आइतबारे रिसाएको छ तपाईँहरूको।
हजुर
आइतबारेलाई दाहिनो देब्रो मिलाउनु होला है बुवा। पूजा गर्ने बेलामा तपाईँले हाम्रो देब्रे हात पर्नेतिर चाहिँ दाहिनो हुन्छ भन्ने भाले पूजा गर्दा हाम्रो दाहिनो हात हुन्छ नि,
हजुर हजुर।
हाम्रो देब्रे हात पर्नेतिर चाहिँ देवी देवताको दाहिनो हुन्छ भन्ने कुरो तपाईँलाई पनि थाहा होला। भाले पूजा गर्दा चाहिँ आइतबारेको हामीले हाम्रो देब्रे हात पर्नेतिर पूजा गर्नुपर्छ है।
ए हुन्छ हजुर।
दाहिनो देब्रो मिलाउनु पर्ने हुन्छ है आइतबारेलाई राम्रोसँग।
ए।
जे होस् मम्मीलाई चाहिँ यो देवी देवताको पूजापाठ नमिलेर दुःख दिएको देखियो, लाई लगन बाहिर यो नराम्रो चिज चाहिँ छैन होला।
छैन अलिकति आइतबारे रिसाइरहेछ, आइतबारेलाई राम्रो अलिकति देब्रो दाहिनो मिलाएर राम्रो पूजा पाठ गर्नु होला। आइतबारेले अलिकति पुरानै भइसक्यो मम्मीको जीव जीवनमा अलिक दुःख दिएको है।
हजुर हजुर,
ल
ल हुन्छ त नि, ल।
हस्, सबै राम्रै छ। तपाईँहरू आउने हुँदाखेरि बुवालाई पठाउने हुँदा म यहाँ वाट्सएपमा पठाइदिन्छु नम्बर। सिन्धुलीबाटै एकै दिनमा आउनुहुन्छ तपाईँहरू चितवनबाट है त।
ए ल हुन्छ हुन्छ हस्।
हस्, अग्नि परीक्षा जस्तो लिन खोजेको भन्ने त यार छोरीले त डाइरेक्ट पछि बाजे कुङ्कार झाँक्री छ, मलाई थाहा छ। यसो हेर्ने बित्तिकै यो मान्छे के थाहा नहो, बुढालाई म कसलाई हाल्छ। बुढाले 4 किलो आफ्नो एरिया भन्दा मान्छेको एरियामा धामी बस्नु जाँदाखेरि भेटेको हो क्या, अलिकति मान्छेको बनायो। बुढा मलाई झुक्याउनै पर्दैन, छोरीले पो तोडले भनिदियो त यार मलाई त। तपाईँमाथि एउटा अग्नि परीक्षा लिएको जस्तो गरेको मैले, कतिको थाहा पाउँदो रहेछ भनेर भन्छ यार। बाफ्रे, थाहा पाउँदैन त हामी यहाँबाट।
कसले के थाहा पायो?
बाजे खुङ्गार झाँक्री रहेछ, बाहिर बाहिर धामी बस्नु हिँड्दाखेरि बाजेलाई अरूले सड्काएको छ, सबै कुरो बाजेलाई भन्दै जाँदा बाजे चुप परेको, छोरीले पो मलाई त तपाईँलाई अलिकति चलेको नाम चलेको झाँक्री भएर एउटा अग्नि परीक्षा जस्तो लिनु खोजेको, हामीले कतिको के हो रहेछ भनेर भन्छ। मैले भनिदिएँ तपाईँहरूको अनुहार हेर्दै म टाकटुक पत्ता लगाइदिएँ यहाँबाट, नढाँट्नु भनिदियो, चुप होला।